टक्क मिठो भयो साथीहरू। अब खाँदा कस्तो हुन्छ, देख्दा त मिठो भयो जस्तो देखेछ। अन्त चाहिँ अब म फटाफट केलाउँछु अनि पकाइहाल्छु साथीहरू। आजको एउटै बोटमा हेर्नु त कति धेरै फलेको फर्सी। हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। बिहान हाम्रो आज त बिहान बिहान मस्त पानी परेको साथीहरू, हेर्न सक्नुहुन्छ। आज त बिहान बिहानबाट रातिबाटै आज त ननस्टप पानी परेको परेको छ साथीहरू। जे होस् मौसम चाहिँ राम्रो छ आज चाहिँ, चिसो कस्तो पानी परेको हेर्नु। हजुर घरतिर पानी परेको कि परेन साथीहरू? अनि म चाहिँ अहिले चाहिँ पानी परेको बेला चाहिँ यहाँ मकै गोलेर खाना लगाइछु साथीहरू। बाहिर मकै गोलेछु, भित्र चाहिँ चिया पकाइ। बाहिर मकै गोलेछु, भित्र चिया पकाइछु। अनि पानी परिरहेको छ, आज चिया र मकै खाने साथीहरू। नास्ता चाहिँ हाम्रो चाहिँ अनि बिहान रातिबाटै पानी परेको परेछ, त्यही भएर आज चाहिँ कस्तो चिसो चिसो छ, त्यही भएर आज मैले चाहिँ गुन्द्रुक र आलु पकाउने निर्णय लिएँ। त्यसको लागि चाहिँ मैले चाहिँ यहाँ आलु रेडी बनाइसकेँ। आलु, प्याज, टमाटर, यो चाहिँ सेलौटामा पिसेको मसला बनाइसकेँ रेडी। अब चाहिँ म फटाफट गुन्द्रुक र आलु पकाउँछु साथीहरू। हेर्नु होला मेरो रेसिपी, मैले कस्तो तरिकाले पकाउँछु गुन्द्रुक र आलुको तरकारी। साथीहरू हेर्दै जानु होला। चाहिँ आलु पनि हाल्छु। आलु हालेँ, अब चाहिँ एकछिन चलाउँछु। अब चाहिँ बेसार साथीहरू, अनि नुन पनि, अनि सबै कुरा हालेर एकछिन चाहिँ चलाउँछु। अब चाहिँ अघि पिसेर राखेको मसला अब चाहिँ एकछिन चलाउँछु। चाहिँ एकछिन ढाकिदिन्छु अनि एकछिन मसला अलि उ हुन्छ अनि बल्ल टमाटर हाल्छु। ल साथीहरू, अब कस्तो भयो आलु हेरौँ है। आलु चाहिँ यत्तिको भयो, मसला पनि भुटियो साथीहरू, देख्न सक्नुहुन्छ। काटेर राखेको टमाटर हालिदिन्छु। टमाटर नहाले पनि हुन्थ्यो, भयो नि गुन्द्रुक खासै अमिलो छैन, तर हाल्दा चाहिँ अलिक टेस्ट मिठो हुन्छ नि त साथीहरू। एकछिन टमाटर गल्नको लागि ढाकिदिन्छु। यहाँ चाहिँ मेरो भात पनि पाक्यो। ल साथीहरू, मेरो टमाटर पनि गल्यो, आलु पनि यत्तिको भयो। अब चाहिँ मसला पनि मजाले भुटियो, आलु पनि लटक्क भयो। अब चाहिँ यसमा म गुन्द्रुक हालिदिन्छु। अब गुन्द्रुक चाहिँ मैले पहिला नै भिजाएर राखेको थिएँ, थोरै यति मैले चाहिँ अघि नै पानीमा भिजाएर राखेको थिएँ। अनि खाने मान्छे धेरै छैन नि, त्यही भएर मैले थोरै पकाउँछु क्या, म एक्लै खाने हो नि त, त्यही भएर। अब गुन्द्रुक पनि हालिदिएँ, एकछिन मजाले यसलाई अलिअलि मसिनो बनाउनु पऱ्यो नि, खुन्नु पऱ्यो, अनि बल्ल लटक्क हुन्छ झोल साथीहरू। अनि धेरै दिनमा खान लागेको गुन्द्रुक चाहिँ, अनि खाएको थिएन धेरै। अब एक दुईजना तिनजना छौँ, अनि धेरै पकाउनु पर्दैन खाना, अनि सबैले एउटै खाने भनेर पकाइन्छ। त्यही भएर आज चाहिँ पानी परेको भएर कस्तो तातो तातो गुन्द्रुकको भात पकाएर खान मन लाग्यो कि, त्यही भएर साथीहरू। अनि के भन्छ अरे, एकछिन चाहिँ यो लटक्क हुन्छ, अनि पाकेपछि साथीहरू तातो तातो सम्झिँदा नि मुखमा पानी आउँछ हो साथीहरू। नआए उता लैजाऊ नि त। ल साथीहरू, यत्तिको मसिनो भयो। अनि मैले चाहिँ अघि नै के भन्छ अरे, खाना चामल भिजाउँदाखेरि चाहिँ पानी चौलानी यहाँ राखेको थिएँ कि, अनि त्यही चौलानी पानी हालिदिन्छु, झोल बाक्लो हुन्छ नि त। अनि यति भए हुन्छ। ल साथीहरू, हेर्न सक्नुहुन्छ, अलि बनाउँछु, झोलै खानु त हो नि गुन्द्रुकको त, यति भए त पुगिहाल्छ। यस बेबी। ल साथीहरू, मेरो गुन्द्रुक र आलु चाहिँ, ल गुन्द्रुक र आलुको तरकारी नै it's ready साथीहरू। ल तरकारी नै पाक्यो साथीहरू, भात पनि पाक्यो। अब म चाहिँ अब यो मात्रै हो, अनि फेरि के भन्छ अरे, फर्सीको मुन्टा पनि यति चर्र भुट्छु साथीहरू, त्यसपछि खाना खाने। मुन्टा टिप्न फेरि बारीमै जानुपर्छ साथीहरू, बिहानभरि पानी पऱ्यो नि त, त्यही भएर अब म जान्छु, गएर फर्सीको मुन्टा टिपेर आउँछु। अनि हजुरहरू पनि मसँग फर्सीको मुन्टा टिप्न जाने हिँड्नु होला, हेर्नु होला साथीहरू।
हाम्रो चाहिँ मोन्टा टिप्न टन्नै भयो, बारीभरि थुप्रै भयो नखाएको, अस्ति नै एकचोटि खाएको, त्यहाँदेखि खाएको छैन। त्यही भएर म यति मोन्टा टिपेर लिएर आउँछु साथीहरू। हाम्रो चाहिँ बिहानभरि पानी पऱ्यो, अहिले चाहिँ मौसम यस्तो छ साथीहरू, अलि उज्यालो उज्यालो छ्याक्क भयो। अनि फर्सीको मोन्टा चाहिँ यहाँ छ क्या साथीहरू, हाम्रो फर्सीको मुन्टा चाहिँ देख्न सक्नुहुन्छ, कति लामो लामो भएछन् हेर्नु त फर्सीको मुन्टा। अहिले यो खाने भनेको अलि दिनपछि खान्छु भने पनि पाइँदैन साथीहरू फर्सीको मुन्टा। अलि दिनपछि फर्सीको मुन्टा खान्छु भने पनि पाइँदैन साथीहरू। अहिले चाहिँ बारीभरि मुन्टै मुन्टा मुन्टै मुन्टा। साथीहरू, फर्सीको मुन्टा आफ्नै बारीमा फरेको। अनि मैले चाहिँ एउटा बोटमा यति धेरै टिपेँ हेर्नु त, तर यति पकाउँदा चाहिँ यति नै हुन्न, तर म उता बारीतिर पनि जान्छु। यो चाहिँ यता थियो, तर बारीमा चाहिँ छ, तर पास्ने हो कि मकै बढेछ, लाम्बौली पनि लगाएको छैन साथीहरू। यो चाहिँ हाम्रो बेसार मैले लगाएको साथीहरू, बेसार हेर्नु त, यस्तो मकै बारीमा के जाने हो म। कपडा फेरि टी सर्ट लगाएको छु साथीहरू। आइजिनी हट। के भयो बेबी? ममु यता। ए मेरो सानोले चाहिँ के को हो देउनु त ममुलाई। ए टिकी के गरेको, टिकी बिग्रेछ मेरो छोरोको त। चाहिँ अब म फटाफट केलाउँछु अनि पकाइहाल्छु साथीहरू। आजको एउटै बोटमा हेर्नु त कति धेरै फल्यो फर्सीको मुन्टा, थुप्रै भयो नटिपेको, एक हप्ता त टिपेको थिएन, यति लामो भइसकेछ। मेरो चाहिँ फेभरेट हो है साथीहरू। साथीहरू, म चाहिँ फर्सीको मुन्टा केलाउँदैछु आफ्नै पारामा। आज चाहिँ फर्सीको मुन्टा पकाउने, गुन्द्रुक र आलु तरकारी पकाएँ। आज मेरो कुकिङ भिडियो। ल साथीहरू, फर्सीको मुन्टा पनि रेडी भयो, धोएर नि लिएर आइसकेँ। अब चाहिँ पकाउने हो फटाफट। पहिला चाहिँ तेल हाल्छु अनि एकछिन तेल तात्छ। अब पहिला चाहिँ मेथी हालिदिन्छु, पाँचफोरन, सुकेको खुर्सानी र लसुन, अलिकति बेसार पनि हालिदिन्छु, नुन पनि हालिदिन्छु, मोन्टा हालिदिन्छु। ल साग पनि यत्तिकै भयो साथीहरू। तरकारी आजको खाना पनि पाक्यो मेरो चाहिँ। यहाँ चाहिँ साग अनि यहाँ चाहिँ गुन्द्रुक र आलुको तरकारी, यहाँ चाहिँ भात। अब चाहिँ म पस्किन्छु। खाना। यहाँ चाहिँ मेरो छोरीले खाना खान लागेछिन्। अनि यहाँ चाहिँ यो मेरो खाना, भात, फर्सीको मुन्टा, तरका गुन्द्रुक र अनि यो चाहिँ मोही है साथीहरू। ल साथीहरू, अब चाहिँ फटाफट खाना खानु पर्यो। खानु छिटो खानु, मिठो भयो। ल साथीहरू, मेरो आजको कुकिङ भिडियो चाहिँ यति नै। र हामीले चाहिँ खानासाना खाएर किचन सफा गरेर भाँडा पनि मोलेर भ्याएँ। र आजको भिडियो चाहिँ यति नै, छोटो मिठो साथीहरू। भोलि फेरि नयाँ भिडियोमा भेटौँला साथीहरू। अनि हजुरहरू चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भन्दै ओके साथीहरू, बाई बाई।